के छ त हौ मेरो साथीभाइहरू, गाह्रो छ है जिन्दगी चाहिँ। खै है, आजभोलि त भिडियै बनाउनु पाएको छैन यार, सिरियसली भनेको क्या, hopeless, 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 hopeless भइसकेको छ क्या। भ्लगको त के भन्ने यार, नबनाएको यति भइसक्यो नि। सिरियसली गाइस, साँच्ची भनेको क्या, कति दिन अस्ति त्यो लगायो। म चाहिँ के भन्ने, यसपालि चाहिँ this year चाहिँ किन हो किन हो है, त्यो सदाको जस्तो चाहिँ बनाउने मुड त्यति चलिरहेको छैन। अनि अर्को कुरो चाहिँ यताउता घुम्नु जाँदाखेरि चाहिँ बनाइन्छ, तर गएकै छैन। त्यो हुनाले चाहिँ भिडियोजहरू आएको छैन। मेरो फेसबुक रबिन्स र भ्लग पेज पनि त्यस्तै भइरहेको छ, झन् युट्युब त के भन्ने है। तर त्यो भन्दैमा म यतिकै त्यो बेकारको यसरी बोलेर त्यो ढुक्कै त्यो कन्टेन्ट बनाएर चाहिँ बसिरहनु भन्दाखेरि चाहिँ म रुममै हुन्छु, फ्री हुँदाखेरि why not I can do something भनेर चाहिँ पहिला पनि भनेको थिएँ मैले। आज पनि यसो यही अहिले माहौलमा भन्नु मन लाग्यो। म यसरी बसिरहेको छ यहाँ छट्ट चस्मा एकदम बसेको, यो म यो भिडियोको लागि बसेको होइन क्या है, यो भिडियो बनाउनुको लागि म बसेको होइन, यो मेरो भ्लगको लागि। र कतिजनाले थाहा छ होला, थाहा पनि छैन होला, मसँग चाहिँ दुईवटा च्यानल छ है। पहिल्यै मैले लास्ट इयर एक वर्ष अगाडि भनेको थिएँ एक दुई खेप है, मसँग दुईवटा च्यानल अर्को म बनाउँदैछु भनेर। यस, मैले बनाएर पनि हेर्नुहोस्, एक वर्ष पनि भएको छैन, अहिलेसम्म 57वटा भिडियो अपलोड गरिसकेछ। र मैले सब्सक्राइबर्स गेन गरेको भनेको 418, यहाँ देख्न सक्दैछ नि, 418 सब्सक्राइबर्स गेन गरेछ आजको दिनसम्म। अनि भिडियो चाहिँ मैले त्यस्तै त्यस्तै रियाक्सन भिडियोजहरू बनाउने गर्दछु, यहाँ देख्दैछु नि। र पनि यो नोभेम्बरदेखि म भुटान गयो है, भुटान गएकोदेखि म जनवरीमा फर्केर आयो, ग्याप भयो। र आउनु बित्तिकै मलाई ट्रान्सफर भयो, म काम गरेकोदेखि मेरो स्केड्युल सडनली चेन्ज भयो है। र मैले गिभ अप गरिसकेको थियो है, I will not do है, I will leave this reaction भिडियोको च्यानल चाहिँ म यत्तिकै छोडिदिन्छु भनेर मैले लगभग लगभग जुनसम्म मैले भिडियो बनाइनँ, बनाएँ होला दुईवटा तिनवटा भिडियो बनायो है। अनि फेरि सोचेँ मैले, नो, वान्स मैले स्टार्ट गरिसकेको पछि I can't stop भनेर क्या। अनि जुनदेखि चाहिँ मैले I restarted होइन, already the content itself is very good होइन, रियाक्सन गरेकोहरू। र मैले यसरी मेरो भिडियोजको लिङ्कहरू मैले फेसबुकमा पोस्ट गरेको थिएन र मैले धेरै मेरो भ्लगमा मैले भनेको थिएन। त्यसले गर्दाखेरि I know lot of my Bhutanese didn't know about this one. मेरो सब्सक्राइबर, रबिन्स र भ्लगको सब्सक्राइबर्सहरूले चाहिँ थाहा छैन होला। गएर एकखेप चेक गर्नु सक्नुहुन्छ तपाईँहरूले, if you are interested है। के भन्छ, जस्ट मेरो ओपिनियनहरू दिने गर्दछु म है, रियाक्सन, रियाक्ट। अहिले भर्खरै चाहिँ त्यही रियाक्ट गरिसकेर चाहिँ हल्का मेरो रबिन्स र भ्लगमा केही बोल्न मन लाग्यो हो, त्यसैले चाहिँ म बोलिरहेको अवस्थामा छु अहिले। त्यही हो है, आफ्नो के भन्नु चाहन्छु भने चाहिँ म यो भिडियो बनाउने, युट्युबमा यो भ्लगरहरू गर्ने, भिडियो बनाउने भनेर होपलेस नहुनु रहेछ क्या कहिले पनि। किनकि जसकोमा कन्टेन्ट छ है, कन्टेन्ट छ भने अभियसली भ्युजहरू आउँछ, वाचहरू अभियसली नै आउँछ, सब्सक्राइबर्सहरू अभियसली नै आउँछ है। जस्ट इक्जाम्पल मैले देखाइरहेको छु यो है, see this example. मैले यो फेसबुकमा म I am doing reaction videos भनेर कहिले पनि गरेन है, कहिले पनि गरेन। र मैले धेरै धेरै भ्लगतिर पनि मैले कहिले भनेन है। र पनि स्टिल that C, 50वटा भिडियो अपलोड गर्दाखेरि I gain 418 subscribers as a Bhutanese होइन, त्यो पनि जाने नजाने यताउता हौरे हौरे रियाक्सन भिडियोजहरू बनाएर है। किनकि इच भिडियोमा that's content. What is the content? Content चाहिँ मेरो रियाक्सन भइरहेको छ, मैले बोलिरहेको छु है, मेरो ओपिनियनहरू मैले सेयर गरिरहेको छु। That's the content भयो नि त, that's the whole topic आयो नि त है। सो सेम गोस नै हामी भ्लगरहरूको नि, यदि भ्लगमा केही कन्टेन्ट केही छ भित्र भने obviously peoples gonna watch you है। तर मेरो चाहिँ अहिले मिडल इस्टमा म अलिकता मेरो समय यस्तो चलिरहेको हुनाले I can't do भ्लगिङहरू, म घुमेर गइरहेको भिडियोजहरू म बनाउन सक्दिनँ। लास्ट इयरको जस्तो, पहिलाको जस्तो म डेली आउँदा जाँदाको भिडियो वाक्कै भयो क्या, म बनाउन सक्दिनँ। त्यसले गर्दाखेरि मैले त्यो चाहिँ गर्नु छोडिदिएको। छोडेको पछि अहिले गर्मी पनि समय अति धेरै हुनाले यसरी बोलेर पनि भिडियो नबनाइरहेको हुँदा चाहिँ धेरै ग्याप भएको थियो। त्यसले गर्दाखेरि आज एउटा यसो सूचना चाहिँ छोडिराखिदिएको छु। अनि यस नभुल्नु होला है, Mister Robinson, that's the name है। I got यो नाम चाहिँ, यो नाममा धेरै डिप डिप मिनिङहरू रहेको छ है, मिस्टर रबिन्सन भन्नेमा चाहिँ। त्यसले गर्दा I choose that name है, मिस्टर रबिन्सन भनेर तपाईँले सर्च गरेर हेऱ्यो भने मेरो रियाक्सन भिडियोजहरू टन्नै आउनेछ। टन्नै भन्दैन, अहिले त्यही 57वटा त रहेछ र आज म अपलोड गरेको पछि 58 हुनेवाला छ। यस, ठिकै छ है, आफ्नोमा केही छ भने आफूले पाउने पनि रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पायो भनिदिउँ न। अनि यस, मेरो अहिलेको यो च्यानलमा है 3-4 वर्ष भइसक्यो बनिएको, यसमा हाइएस्ट भ्युज हेर्ने भने 8,000, 9,000, 10,000सम्म होला है। तर यहाँ मसँग अलरेडी 14,000, 15,000 भ्युज पुगिसकेको छ विदिन 4-5 मन्थ्समा होइन। That means I'm getting encourage क्या, यति इन्करेज मोटिभेटहरू पाइरहेको हुन्छ, यहाँ कमेन्ट्सहरू यस्तो आउँछ। अनि यो 480 समथिङ सब्सक्राइबर्सबाट चाहिँ all of them are from Nepal क्या। हो दाइ, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भन्ने खालको रमाइलो कन्भर्सेसनको साथमा च्याटमा है म चाहिँ चलिरहेको छु। या, यस्तै हो, आफू खाडी मुलुकमा भइसकेपछि मेरो त्यही हो, भ्लग चाहिँ मजाले होइन, रमाइलो रमाइलो चाहिँ आइँदैन अहिले हालैमा चाहिँ है। गर्मी पनि अति नै छ, त्यो हुनाले यस्तो माहौलमा चाहिँ हल्का बोलिदिएको त्यही हो, that's it.